परराष्ट्र मामलामा कुटनीतिमा राष्ट्रिय सहमतिको आवश्यकता छ भन्यौँ र त्योसँग जोडेर हेर्दाखेरि म एउटा कुटनीतिक आचारसंहिताको पालनामा जोड दिन चाहन्छु। यो कुरामा धेरै पटक हामीले ध्यान दियो। हाम्रो के छ भने विदेशीहरुसँग भेट्दा आफ्नो सरकारको परराष्ट्र मन्त्रालयको ब्रिफिङ पनि नलिने, हामीले के कुरा गर्नुपर्छ, के कुरा गर्न, उहाँहरूले के कुरा गर्ने सम्भावना छ, त्यसलाई हाम्रो नेपालको हितमा कसरी जवाब दिन्छ भन्ने बारेमा सबै उच्चस्तरीय भेटघाटहरूमा चाहे राजनीतिक पार्टीको नेताहरू होस्, चाहे सरकारका विभिन्न निकायका प्रमुख र जिम्मेवार व्यक्तिहरूले होस्, विदेशी कुटनीतिक नियोगका मान्छेहरू वा राजनीतिक व्यक्तिहरूसँग भेट्दाखेरि परराष्ट्र मन्त्रालयको जानकारीमा, परराष्ट्र मन्त्रालयको ब्रिफिङमा र हाम्रो परराष्ट्र मन्त्रालयको कर्मचारीको उपस्थितिमा भेटघाट गर्नुपर्ने आवश्यकता छ। र आफ्नो पार्टीहरूमा पनि त्यस प्रकारको विभागले, परराष्ट्र विभाग, अन्तर्राष्ट्रिय विभागहरू छ, त्यहाँ भएका भेटघाटहरूको आँकडा राख्ने, अभिलेख राख्ने र त्यो चाहिँ परराष्ट्र मन्त्रालयलाई उपलब्ध गराउनुपर्ने आवश्यकता छ। यो मामलामा हामी कमजोर रहेको देखिएको छ। त्यसकारणले यो बारेमा हामी सबैले, सबै राजनीतिक पार्टीहरूले, सबै हाम्रा चाहिँ सरकारी वरिष्ठ कर्मचारीहरूले र हाम्रा मान्य सदस्यहरू सबैले पनि यस बारेमा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। हामीले एउटा पत्र लेखिसकेका छौँ अहिले सबै मन्त्रालयहरूलाई र सबै राजनीतिक पार्टीहरूलाई कुटनीतिक आचारसंहिता 2068 को तपाईहरुले पालना गरिदिन पर्यो भनेर। अब हाम्रो चाहिँ कुटनीतिक आचारसंहिता पालना गरेमा कमजोरी छ, हामीले त्यसलाई अलि बढी अनुगमन गर्ने सोच बनाएका छौँ।